गुजेश्वरी हुँदै आएको लाइन त्यति लामो छ, सवारी भएकोले यो चाहिँ एकदमै अड्किरहेको लाइन हो होइन। महाशिबरात्री पर्वको अवसरमा भगवान पशुपतिनाथ मन्दिरको दर्शन गर्नको लागि भक्तजनहरू यसरी बसिरहनु भएको छ। यो चाहिँ गुजेश्वरी साइडबाट आएको लाइन यति लामो छ होइन। चाहिँ कति गौरीघाट गुजेश्वरीको लाइन यस्तो धेरै लामो लाइन छ गुजेश्वरी। सबैजना सेल्फी खिचेर बसिरहनु भएको छ। ल हेर्नुहोस्, पशुपतिको गेटदेखिको लाइन यो गौरीघाटको चोकसम्म आइपुगिसक्यो, तर लाइन कहीँ कतै सरेकै छैन।
फर्किन्छौँ हामी, फर्किन्छौँ ल, फर्किन्छौँ हामी, फर्किन्छौँ।
स्काउटहरूलाई यस्तो गाह्रो भइरहेछ यहाँ, सबैजना तितर बितर भएर बसिरहनु भएको छ।
किन होला, किन होला, किन होला?
निक्लिने हो, कताबाट जाने त?
नानी यहाँबाट निक्लिन देऊ त।
यो पशुपतिनाथ मन्दिर दर्शन गर्नको लागि चाहिँ यस्तो धेरै गाह्रो छ महाशिबरात्री पर्वको अवसरमा। ल हेर्नुहोस् लाइन, पशुपतिको गेटदेखिको म हेर्दै हेर्दै आइरहेको छु, यस्तो लाइन, बाफ्रे।
शिव मानस पूजा गर्दैछु। आज पशुपतिनाथको
फुटपाथको पसलहरू पनि यस्तो मजाले आज चलिरहेछ कि होइन।
हामीले बिहान रुद्र पूजा लगाएका छौँ, त्यही भएर भजन कीर्तनमा हामी छौँ।
कसरी हो यो चप्पल जुत्ताको? कति हो?
Play by USB drive.
Oh my God, यति लामो लाइन अझै छ है। ओ my God, यो गौरीघाटको चोकसम्म यति बेला 5 बज्न लाग्यो होइन, तर 5 बज्ने बेलासम्म पनि यति धेरै लाइनहरू छ।
डेन्जर रहेछ फेरि। कतिको नाममा कुरा काटेको चाहिँ मलाई त्यति चाहिँ धेरैले भनेको सुन्थेँ म।
गर्ने 21 वर्षीय बुद्धिमाया तामाङको दुवै मृगौला फेल भएर उपचारमा समस्या।
उसले भन्नै पर्दैन। यस्तो हुन्छ क्या, कतिपयले चाहिँ प्याच प्याच भनेर आउँछ, कतिपय भन्दैनन् होइन। हो यो लाइन त कति लामो कहिल्यै नसकिने। ओ my God.
अमृतमय संसारमा हिँड्नु सत्यको मार्गमा, जन्मेको सबको भलो होस्।
ओ या रहेछ नि।